सार्वजनिक लेखा प्रणाली छैन, होइन?
उम्, उम्,
तपाईँको चाहिँ कसरी उसले लेखा राख्छ, कसरी उसले अडिट गर्छ, एउटा नाम मात्रको अडिट गर्छ, होइन?
गर्छ। हो त, हो नि, हो नि,
त्यो चाहिँ अब जस्तो हामी फी तिर्ने हो भने फी तिर्नेहरूलाई त त्यो पैसा कसरी खर्च हुन्छ भनेर त थाहा हुनु पर्यो नि, हुन्छ हो कि होइन?
हो त, हो नि, हो नि।
यो त एकदमै सामान्य हो।
एकदमै लेखा प्रणाली त।
अब यो कुरा बारम्बार उठ्ने गर्छ, तर यो कुरो संसदमा उठ्दैन, सांसदहरू तै चुप मै चुप, होइन?
उम्, एकदम। उम्,
निजी स्कुलको, किनभने एकछिनको लागि छोडिदिउँ, जस्तो अब यो के अरे तपाईँ रङ उत्पादन गर्ने, अर्को के उत्पादन गर्ने संस्था, ल त्यो चाहिँ निजी प्रयोगको लागि भयो अरे।
उम्,
शिक्षा सार्वजनिक पनि हो, किनभने यसले नागरिक तयार गर्दैछ, होइन?
उम्, उम्,
हामी पैसा तिर्छौँ, हामी फी तिर्छौँ भन्ने अभिभावकहरूले ल त्यो पैसा कहाँ कहाँ खर्च गर्यो हामीलाई सार्वजनिक गर भन्ने अधिकार छ कि छैन? छ नि त। खोइ त त्यो किन हुन सकेन भन्दाखेरि त्यो एउटा चाहिँ ल ठिक छ निजी स्कुलै भयो अरे, उपभोक्ता राइट भन्ने हुन्छ कि हुँदैन, कन्ज्युमर राइट हुन्छ कि हुँदैन, उसलाई जान्नुपर्ने अधिकार हुन्छ कि हुँदैन?
हो त। उम्, उम्, हो, उम्,
मैले यो किन भनिराखेको छु निजीका साथीहरूलाई भने तपाईँलाई भोलि यसले पोल्छ, कहीँ न कहीँ कुनै एउटा सुरो शासक आइदियो भने र यो खोज्यो भने अनि हामीले चाहिँ द्वन्द्वको एउटा चपेटामा हामी पस्छौँ।
हजुर।
यही ढङ्गले गयो भने द्वन्द्वको चपेटामा हामी पस्छौँ कुनै न कुनै बेला, अभिभावकहरू उर्लिन सक्छन्।